याद राख्नुहोस्, महामारीका बेला घृणा होइन, सहयोग र सद्भावको खाँचो छ।
जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा जनहितमा जारी सन्देश।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न जनसरोकारका चर्चित विषयमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन भारत लागि परेको अभिव्यक्ति दिएपछि नेकपाका सांसद नेता लगायतकाहरूले बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागे पश्चात अहिले सत्तारूढ दल नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ र यस सँगसँगै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चालु संसदको अधिवेशन अन्त्य गरे पश्चात नेकपा भित्रको विवादलाई थामथुम पार्न यस्तो गरिएको हो कि अन्य केही कारण हो? पछिल्लो राजनीतिक घटनाक्रमलाई विपक्षी नेपाली कंग्रेसले कसरी हेरिरहेको छ? नेपाली कंग्रेसको त्यस विषयमा धारणा के हो? यस विषयमा आज हामी सवाल जवाफ गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य तथा नेपाली कंग्रेसकी नेत्री डाक्टर डिला पन्त संग्रौला। उहाँ सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला स्वागत गर्छु। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा विषयहरू उल्लेख गरिसके। तपाईँ विपक्षी नेपाली कंग्रेसकी नेत्री हुनुहुन्छ, धारणा टिप्पणी के छ यहाँको?
धन्यवाद। पछिल्लो कालमा नेपालीको राजनीतिको परिदृश्यमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रका थुप्रै घटनाहरू, एकाअर्काको टकराव, सत्ता लिप्सा, कुर्सीको मोहले गर्दा हठात रूपमा सङ्घीय संसद चालु अधिवेशन प्रतिपक्ष दल कोहीसँग पनि समन्वय, स्वयं चाहिँ त्यसको नेतृत्व गर्ने सभामुखसँग पनि सरसल्लाह नगरेर अहिलेको सङ्घीय अधिवेशन, वर्षे अधिवेशन चाहिँ अन्त्य गरिएको छ। यो अन्त्य गरिनुले एउटा कुरा के देखाएको छ भने सत्ताको पक्षको जुन आफ्नो चाहिँ झगडा छ, कमी कमजोरी छ, त्यसलाई लुकाउने पहिलो दुष्प्रयास हो। तेस्रो, आज नेपाली जनता कोरोनाको सङ्कटमा, महामारीमा छन्। सङ्कट र महामारीमा हुँदा पनि जनतालाई चाहिँ डेलिभरी दिन नसक्ने, जनतालाई स्वास्थ्य उपचार दिन नसक्ने र चाहिँ अहिले पिसिएनको दायरादेखि, क्वारेन्टाइनको अवस्थादेखि, राहत वितरणदेखि र स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको कुरा जनताका जनप्रतिनिधिले सार्वभौम सत्ता सम्पन्न सदनमा उठाइरहेका थिए। त्यसको जवाब दिन पनि सरकारले चाहेन। योबाट बच्न हठात रूपमा चाहिँ मन्त्री परिषदको निर्णय गरेर राष्ट्रपतिबाट चाहिँ यो अधिवेशन अन्त्य गरिएको छ। यो दुःखद पक्ष हो। यी सोचले गर्दा चाहिँ अबको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि कालो बादल लाग्छ कि यस्तै तरिकाले जाने भने मुलुक कहाँ जान्छ भन्ने प्रश्न पनि उठेको छ। दोस्रो त छ, अहिलेको जुन राजनीति छ, जटिलता छ, सङ्कट देखिरहेछ सत्तारूढ दल, जसले नेपाली जनतालाई बाचा बन्धन सपना मिठो देखायो। त्यसको पहिलो एजेन्डा नै के थियो भने स्थिर र स्थायित्व, सुशासन, समृद्धि र विकास। जनतालाई केन्द्रबिन्दु मानेर अथाह बहुमतका साथ सत्तामा पुगेको अहिलेको नेकपा कम्युनिस्ट पार्टी आज करिब करिब चाहिँ 2.5 वर्ष भएछ। 2.5 वर्षको कार्यकालको अवधिलाई मूल्याङ्कन गर्ने हो भने उसले जनता समक्ष गरेका बाचाहरू चाहिँ कुनै पनि पुरा गर्न सकेन। हरेक क्रियाकलापहरू चाहिँ भ्रष्टाचारमा गएर लिप्त हुने, स्वयं प्रधानमन्त्रीले भ्रष्टाचारीको संरक्षकको रूपमा त्यसलाई ओढाएर चाहिँ जवाब दिने, त्यसलाई ओढाएर चाहिँ कार्यान्वयन नगर्ने, कारबाही नगर्ने गर्दा पनि जनता आज त दिक्क भएका छन्। र आज हेर्ने भने मुलुकको परिस्थिति र समय त फेरिएको छ नि। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसबाट चाहिँ मुलुक आक्रान्त छ, जनता आक्रान्त छन् र जनता, सरकार जनताको अभिभावक हो, तर सरकारले अभिभावकत्व निर्वाह गर्न सकेन, जनतालाई त्यो महसुस दिन सकेन। त्यसैले वर्तमान सरकार गतिहीन, उद्देश्यविहीन, कर्तव्यहीन बाटोबाट हिँड्दै आपसी झगडा र रगडामा चाहिँ लाग्दै गर्दा चाहिँ मुलुकको राजनीति तरङ्गित भएको छ, तरल अवस्थामा छ, जनता एकातर्फ छन्। अहिलेको चाहिँ वर्तमान अवस्थाबाट डाइभर्ट भएर चाहिँ बालुवाटारमा केन्द्रित हुँदा चाहिँ मुलुकले चाहिँ नेपाली जनताले, हामी प्रतिपक्षी दलले पनि एउटा अप्ठ्यारो परिस्थिति आएको चाहिँ महसुस गरेका छौँ।
जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि भारत आफूलाई हटाउन लागि परेको र केही नेताहरू पनि त्यस अभियानमा, त्यस कुरामा लागिरहेको भनेर अभिव्यक्ति दिनुभएको छ। के साँच्चै बाह्य हस्तक्षेपकै प्रतिफल अथवा बाह्य हस्तक्षेपले गर्दाखेरि नै सत्ता जोगाउन प्रधानमन्त्री लागि पर्नु भएको हो?
यो चाहिँ पछिल्लो कालमा यो प्रधानमन्त्री केपी ओलीले सधैँ एउटा एउटा कार्ड चाहिँ आफ्नो सत्ता टिकाउन फालिरहने कार्डकै रूपमा चाहिँ अहिलेको कार्ड चाहिँ जननेता मदन भण्डारीको जुन स्मृति दिवसको अवसरमा सञ्चालित कार्यक्रममा भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन थाल्यो, यसमा अन्य दलको पनि आफ्नै यहाँको मान्छेको पनि साथ छ। म हट्यो भने राष्ट्रियताको इस्युको वहन गर्ने अर्को मान्छे हुन सक्दैन भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यसले चाहिँ कूटनीतिक मर्यादा, प्रधानमन्त्री पदको सीमालाई पनि कुल्चिया छ, नागिया छ, यसलाई चाहिँ उदङ्ग पारेको छ क्या। यसो भन्नु मिल्दैन नि थियो नि त। उहाँलाई हटाउने नहटाउने, उहाँलाई राख्ने नराख्ने भनेको अहिलेको संविधान र राजनीतिलाई हेर्ने भने उहाँकै दलभित्रको अङ्क गणितले हो नि, बाह्य हस्तक्षेपले होइन। त्यसैले गर्दा चाहिँ अहिलेको इस्यु के थियो भनेपछि उहाँले सरकार सञ्चालन गर्न सक्नु भएन। काङ्ग्रेसले त स्पष्ट भनेको छ, ओली सरकारको चाहिँ औचित्यता समाप्त भइसक्यो, कुनै क्षेत्रमा पनि सफल भएन। अरूलाई छोड्नुहोस्, कोरोनाको कहरभित्र मुलुकलाई मुक्ति दिन पनि सफल भएन। त्यसैले उनकै दलभित्र सडकमा जनता आन्दोलन थिए, 10 अरबको खर्चको विवरण मागिरहेका थिए, हिसाब किताब, अहिले पनि अनसनमा छन्। इनफ is enough भन्ने समूहहरू, सदनमा प्रतिपक्ष, प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षले जनताको पक्षमा बोलिरहेका थिए। सरकार कहीँ पनि कुनै पनि कुरामा कसैको आँखामा पनि सफल नहुँदा यो सबै कुराबाट डाइभर्ट गर्न अहिलेका प्रधानमन्त्री ओलीले त्यही पुरानो कार्ड फाल्दा यो बिक्न सकेन। त्यसैले गर्दा लाग्छ मलाई उहाँहरूको पार्टीभित्र एउटा स्थायी कमिटीको बैठकमा अर्का अध्यक्ष प्रचण्ड लगायत नेताहरूले दुईटै पद छोड्नुपर्छ भन्ने कुरा पनि आइरहेछ, राष्ट्रपतिका भेट्न गएको कुरा पनि आइरहेछ र हठात रूपमा चाहिँ यो सबैको कारक तत्त्व चाहिँ संसदलाई बनाउँदा चाहिँ दुखदपूर्ण।
माननीयज्यू, यो जस्तो पछिल्लो घटनाक्रम हेर्दाखेरि नि सरकारका विरोध, विभिन्न क्रियाकलापले गर्दाखेरि विरोधका स्वरहरू धेरै आइरहेका थिए, चारैतर्फबाट विरोध भइरहेको थियो। अझ उहाँकै पार्टीबाट त अब राजीनामा नै दिनुपर्ने माग उठ्यो। कङ्ग्रेसले चाहिँ त्यो कुरोमा आफ्नो स्पष्ट धारणा अगाडि नसारेको अथवा सरकारका काम कर्तव्यहरूमा कङ्ग्रेसभन्दा पनि नेकपा भित्रै धेरै विरोध उठ्नुको कारण चाहिँ के देख्नुहुन्छ?
यो के छ भने यो हामीले त आफ्नो भित्र चाहिँ सरकारको काम कारबाही क्रियाकलाप सङ्गठन मार्फत र सदन मार्फत अभिव्यक्त गरेकै थियौँ, खबरदारी र सचेतक भूमिका निभाएका थियौँ। यसरी विश्लेषण गर्दा म के देख्छु भने यो जुन दुईटा पार्टी एक भयो नि होइन, त्यो मैले भन्ने नै गरेको छु, दुईटा पार्टीको एकता कुनै जनता र राष्ट्रलाई समृद्धि र नेपाललाई रूपान्तरण गर्नको लागि थिएन। त्यो एकता सत्ता, लिप्सा र कुर्सीको थियो के, कसरी पुग्ने सिँढी मात्र जनतालाई बनाएको थियो। आज त्यही रूपमा देखा पर्यो, दुईटा पार्टी एकीकृत भयो। दुईटा पार्टी एकीकृत हुँदा एउटा सम्झौता त बन्यो नि त, आधा अवधि एउटाले चलाउने, अर्को अवधि अर्कोले चलाउने र आफ्नै पार्टीका शीर्षस्थ नेताहरूको मान मर्दन गर्ने, अरूलाई होच्याउने, प्रतिपक्षप्रति असहिष्णु व्यवहार गर्ने, आफ्नै पार्टी पनि मिलाउन नसक्नेले अब राष्ट्र र सरकार कसरी चलाउँछन् भनेर नेपाली जनताले बोलिरहेको परिस्थिति छ। त्यसैको परिणाम र उपज नै अहिलेको घटना र उहाँकै पार्टीबाट को घेराबन्दीमा वर्तमान प्रधानमन्त्री पर्नुभयो जस्तो मलाई लाग्छ।
अब यो एकाएक संसद अधिवेशन अन्त्य भएको छ, यसले चाहिँ अब कस्तो सङ्कट निम्त्याउँछ अथवा विभिन्न विधेयकहरू कानुनहरू बन्ने क्रममा रहेका थिए, के कस्तो प्रभाव पर्छ?
थुप्रै कानुनहरू चाहिँ पाइपलाइनमा थिए, धेरै कुरा चाहिँ मिनी संसदमा छलफल भएर, जस्तो अहिलेको नागरिकता विधेयक होइन, त्यसै गरिकन निजामती कर्मचारी ऐन बिना कर्मचारीहरू छन् त्यो विधेयकहरू र अन्य विधेयकहरू चाहिँ संसदमा छलफल गरेर लैजानु पर्ने थियो। धेरै विधेयकहरू पाइपलाइनमा थिए। यसै गरिकन जनतालाई केन्द्रबिन्दु बनाएर दर्ता गरिएका सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्तावहरू पनि थिए, जो संसदमा सामूहिक रूपमा चाहिँ जनताको पक्षमा उभिएर कसरी कोरोनालाई न्यूनीकरण गर्ने, यो सारा कुराहरू, त्यो सबै कुरालाई छलेर चाहिँ संसद बन्द गरिदिँदा त म त देख्छु जनताको मुख बन्द भएको छ, जनताको आवाज बन्द भएको छ, राष्ट्र बन्द भएको छ, संसदीय सर्वोच्चता मूल्य र मान्यता चाहिँ अधिनायकवादमा रूपान्तरण भयो।
अब यसले देशलाई कुन मोडमा लैजान्छ त? अब
यो देशलाई चाहिँ अब एउटा कस्तो मोडमा अहिले एउटा सङ्केत परिचर्चा पनि आइरहेको छ, तपाईँ सुनिरहनु भएको छ, विश्लेषकको कुरा पनि सुनिरहनु भएको छ। यो संसद बन्द गरिकन अब विधेयकहरू जति पनि चोर बाटो अध्यादेश मार्फत लैजान त सरकारलाई छाडा र खुल्ला त भयो नि त, होइन? यो भनेको के हो भने संसदलाई बन्द गर्ने, संसदलाई छल्ने, अध्यादेश मार्फत चाहिँ विधेयक लिएर मुलुकलाई अगाडि लैजाने भने मुलुक कहाँ जान्छ? एकदलै तानाशाहतर्फ लैजान खोजेको आवाज त भयो नि। हाम्रो पार्टीको सभापतिले जब निर्वाचन थियो यी कम्युनिस्टलाई मत नदिनुहोस्, उनीहरू आएर रुन पनि पाइँदैन भन्दा त्यो अभिव्यक्ति हास्यास्पद बनेको थियो। आज त्यही अवस्था भएको छ। ल्याएका विधेयकहरू छन्, चाहे सूचना प्रविधि विधेयक होस्, चाहे चाहिँ यो मिडिया काउन्सिल विधेयक होस्, चाहे चाहिँ जनताको फोन ट्यापिङ गर्ने विशेष सेवा सम्बन्धी विधेयक, थुप्रै विधेयकहरू के छ भने जनताको चाहिँ अभिव्यक्ति स्वतन्त्रता, संविधानले दिएको मौलिक हक र गोपनीयताको हक कुण्ठित गर्ने, पत्रकारको कलम बन्द गर्ने, धर्म र संस्कृतिमाथि हनन गर्ने गुठी विधेयक, यस्ता विधेयकहरू ल्याएको छ। त्यसले र अहिलेको क्रियाकलाप छ नि, लोकतन्त्रमा त सरकारले राम्रो काम गरेन, अभिभावकत्व दिन सकेन भने लोकतन्त्रमा विरोध गर्ने, कालो झन्डा देखाउने, आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, यो त लोकतन्त्रको सुन्दर गहना र पक्ष हो। तर सरकार चाहिँ त्यो विरोधीहरूलाई पनि जाइ लाग्ने, लाठीचार्ज गर्ने, बोल्न नदिने, मुख तुन्ने, यो क्रियाकलापले के देखाछ भने चाहिँ एउटा अनिष्ट मुलुकभित्र आउँदैछ। त्यसको समाधान गर्न र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्न जनताप्रतिको दायित्व र जिम्मेवारी निभाउने एकमात्र पार्टी नेपाली काङ्ग्रेस हो। त्यही मूल धार र मूल मन्त्रमा चाहिँ
यो सबै भुमरीका बीच विभिन्न परिघटना, राजनीतिक घटना अथवा नेकपाको विवाद, प्रधानमन्त्रीको राजीनामा माग, एकाएक संसद अधिवेशन अन्त्य हुनु, यो सबैको बीचमा चाहिँ प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ?
यो अब यो एउटा स्पष्ट कुरा के हो भनेपछि हाम्रो मान्यता के हो भने प्रधानमन्त्रीलाई राख्ने नराख्ने, हटाउने नहटाउने खेलमा काङ्ग्रेस छैन। हामीलाई नेपाली जनताले प्रतिपक्षको भूमिका दिएका छन्। तर हामी के चाहन्छौँ भने सत्तारूढ पार्टी जो सरकारको नेतृत्व गरिरहेको छ, जनताको अपहार मत लिएर करिब करिब 2/3 सङ्ख्यामा छ, त्यो पार्टी जनताप्रति जिम्मेवार र वफादार बन्नु पर्यो। त्यो पार्टीले भ्रष्टाचार गर्नु भएन। त्यो पार्टीले जनताको जल्दा बल्दा जनसवाल र जनजीविकाको मुद्दालाई आफ्नो मुद्दा बनाउनु पर्यो र चाहिँ सधैँ चाहिँ यही पार्टीभित्र सत्ताको सत्ता लिप्साको राजनीतिले मुलुकमा जटिलता निम्ताउनु भएन। यो जटिलता चाहिँ समाप्त गर्नुपर्छ भन्ने मात्रै हाम्रो ध्यान चाहिँ जनतातर्फ, देशतर्फ केन्द्रित गर्नु पर्यो भन्ने मात्रै हो। परिवर्तन गर्ने, हटाउने नहटाउने, राजीनामा माग्ने नमाग्ने उहाँको दलभित्र निर्भर गर्छ। यसको आन्तरिक किचलोमा काङ्ग्रेसलाई कुनै दिलचस्पी छैन। तर चाहिँ सबै ध्यान चाहिँ त्यता लगाएर मुलुकलाई बन्धक बनाउन चाहिँ पाइँदैन भन्ने हाम्रो मान्यता हो।
पार्टी फुट्ने पनि हल्ला छ नेकपा। यदि पार्टी फुटिहाल्यो भने भविष्यमा अथवा पछि गएर कङ्ग्रेस र कम्युनिस्टको सरकार बन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो सम्भावनै छैन।
हामी प्रतिपक्षमा छौँ, 5 वर्षको हामी निर्वाचनको पर्खाइमा छौँ। जनताले मूल्याङ्कन गर्छन्, जनताको कसौटीमा सबैले उभिन्छ। काङ्ग्रेस त्यही कसौटीको प्रतीक्षामा छ।
यदि यस्तै अवस्था, यो शून्यताको अवस्था, बन्धक बनाएर राख्ने अवस्था जारी रह्यो भने चाहिँ कसरी फेरि यसबाट बाहिर आउँछ त देश?
यो देशलाई बाहिर निकाल्नै पर्छ, यो हामीले भनी पनि रहेछौँ। सधैँ यथास्थितिमा राखेर पनि हुँदैन। यस्तै यथास्थितिमा राख्यो भने मुलुकमा अर्को आन्दोलन, अर्को सङ्घर्ष आफसे आफ उब्जिन सक्छ। त्यसैले गर्दा चाहिँ समयमा चाहिँ सत्तारूढ दल जुन छ, शासन सत्ताको बागडोर सम्हालेको छ, उसले आन्तरिक खिचलो र खिचातानीको सत्ता लिप्साको जुन अहिलेको झगडा र रगडा छ त्यसलाई छिट्टै समाप्त पार्नु।
जस्तो कि माननीयज्यू, तपाईँ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ, निजामती कर्मचारी विधेयक, नागरिकता विधेयक अनि एमसीसी पनि संसदमा पेश गर्ने कुराहरू चर्चाहरू थियो। दुईटा विधेयक त पारित भएर प्रतिनिधि सभामा पेश पनि भएका थिए। संसद अन्त्य भएको छ, चर्को विरोध पनि भएका थिए ती विधेयकहरूको विरुद्धमा। अब ती विधेयकहरू कसरी अगाडि बढ्छन्?
अब त्यो संसद त बन्द भइहाल्यो। हेर्नुहोस्, नागरिकता विधेयक धेरै लामो समय पछाडि, 2.5 वर्ष पछाडि संसदमा त्यसको प्रतिवेदन आएको थियो। आज त्यसको अप्ठ्यारोले गर्दा थुप्रैले समस्या झेलिरहेका छन्। नागरिकता नपाएर कतिले जागिर खान पाएको छैनन्, कतिको सबै कुरा रुकिया छ। त्यस्तै नै निजामती कर्मचारी ऐन नआउँदा चाहिँ धेरै हाम्रा कर्मचारीहरू उनको इच्छा बिना समायोजन गरेर स्थानीय तह, प्रदेश तहमा पठाइया छ। उनको वृत्ति विकास र पदोन्नति व्यवस्था नहुँदा त्यहाँभित्र पनि आन्दोलित भएर उठिसकेका छन्, होइन? अन्य विधेयकहरू पाइपलाइनमा छन्। अब यसलाई कसरी लैजाने भन्ने कुरामा संसद नै मुख्य थलो थियो। अब संसद बन्द गर्दा चाहिँ अब सबै कुराहरू चाहिँ रुकिया छ।
तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि, नागरिकता विधेयकको कुरो यहाँ आइहाल्यो। तपाईँको पार्टी जुन छ नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस अलि स्पष्ट त्यो विधेयकको सन्दर्भमा अलि स्पष्ट नभएको जस्तो देखियो। नेताहरूका नेता
स्पष्ट छ, काङ्ग्रेस स्पष्ट के हो भने हामीले जहिले पनि संविधानवाद र संविधानको मुद्दा उठाउँछौँ कि यो संविधान भनेको सहमतिको दस्तावेज पनि हो। राष्ट्रियता र स्वाधीनता गाँसिएको भनेको नागरिकता पनि त्योसँग गाँसिया छ। त्यसैले चाहे 46 सालको अन्तरिम संविधान होस्, चाहे 63 सालको संविधान होस्, चाहे अहिले 72 सालको संविधान, त्यो संविधानले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा मात्रै एउटा विचारको केन्द्रबिन्दुमा काङ्ग्रेसले आफ्नो विचार सम्प्रेषण र प्रक्षेपण गरेको छ। त्यो के हो भने वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा यदि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा उसले चाहेमा सङ्घीय कानुन बमोजिम अनुसार नागरिकता लिन सक्छ भनेर चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने संविधानको धारा 11(6 मा भनिएको छ। त्यसैले राज्यले बाध्यकारी बनाउने होइन कि उसले चाहेमा लिने भएको हुनाले ऐन कानुनहरू चाहिँ संविधानलाई टेकेर बन्नुपर्छ। संविधान त कुरा आएनन्, यसलाई राष्ट्रिय सहमति पनि भएन भनेर स्पष्ट धारणा काङ्ग्रेसले अगाडि सार्यो।
कसरी स्पष्ट छ भन्नुहुन्छ माननीयज्यू? तपाईँकै पार्टीका नेताका फरक फरक धारणा छन्। यहाँ तराई मधेसमै हेर्नु हो भने
लोकतन्त्रभित्र चाहिँ फरक फरक धारणा हुन्छन्, तर काङ्ग्रेसले जे निर्णय गरेको छ त्यही नै आधिकारिक धारणा हो नि। हामीले संविधानलाई टेकेर चाहिँ आफ्नो चाहिँ फरक मत दर्जा गरेका छौँ। म त्यहाँको सदस्य पनि हुँ, हामीले बहस पनि गरेका छौँ 2-2.5 वर्ष। त्यसै कारणले गर्दा लोकतन्त्रभित्रमा अनेक अनेक फरक मत आउलान्, तर काङ्ग्रेसले जुन आधिकारिक रूपमा फरक मत दर्ज गरेको छ, अस्तिको केन्द्रीय समितिको बैठकले पनि संविधान त यसको निकास खोजिनुपर्छ भनेको छ, त्यही नै हाम्रो मत हो।
अनि अर्को जस्तो महिला अधिकारवादी सङ्घ सङ्गठनले, संस्थाहरूले चाहिँ महिलालाई यो विधेयकले दोस्रो दर्जाको नागरिकको रूपमा हेऱ्यो भन्छन्, यसमा
यो बहसमा म पनि थिएँ। म चाहिँ के चाहन्छु भने व्यक्तिगत कुरा गर्नुहुन्छ भने राज्य व्यवस्था सुशासन समितिमा एउटा बहस, एउटा चाहिँ यो मत पनि आएको थियो, हामीले पनि उठान गरेका थियौँ। छोरा र छोरीमा विभेद गर्नुहुन्न, जुन समानताको हकमा जानुपर्छ। काङ्ग्रेसभित्र पनि यो विचारको केन्द्रबिन्दु आयो। तर के रहेछ भने वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा जसरी छोराको व्यवस्था गरेको छ, छोरीको बारेमा केही उल्लेख भएको छैन। त्यो समानताको हकलाई खोजेर, किनभने पैतृक सम्पत्तिमा समानता अंश र वंशको हक छोराछोरीलाई बराबर दिइसकेका हुनाले त्यो हुनुपर्थ्यो। त्यसको लागि आवश्यक भनेको संविधान संशोधन गर्नुपर्ने रहेछ। त्यसैले यो सबै कुराको लागि राष्ट्रिय बहस, राष्ट्रिय सहमति सत्तारूढ दलले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्रिय सहमति नगरेर त्यसको निकास खोज्दा चाहिँ आज चाहिँ विभेदमा चाहिँ महिला छोरी परेका छन्, छोराले मात्र अधिकार पाछन्, यो हुनुहुन्थेन भन्ने मान्यतामा म पनि राख्दछु।
माननीयज्यू, अन्त्यमा अब के भन्न चाहनुहुन्छ रेडियो र हाम्रो फेसबुक पेज मार्फत?
ठिक छ, तपाईँले एकदम राम्रो संवाद गर्नुभयो। आज चाहिँ मुलुकमा हरेक हामी पनि एउटा आक्रान्त छौँ कोरोनाबाट, आफू बचाउँ अरूलाई पनि बचाउँ, सावधानी अपनाऊ भनेका छौँ। तर जिम्मेवारीबाट सरकार टाढा रहे तापनि जनप्रतिनिधिको नाताले चाहिँ सधैँ जनताप्रति हामी समर्पित रहनेछौँ, जनताको समस्याबाट टाढा जाने छैनौँ। त्यसैले यो जटिलतालाई चिरफार गर्न वर्तमान सरकार सकिरहेको छैन। जटिलताबाट मुक्ति दिन र जनताको हक अधिकारको लागि संरक्षण र सम्वर्धन गर्न नेपाली काङ्ग्रेस प्रतिपक्षी दल प्रतिबद्ध भएको कुरा तपाईँहरू मार्फत म नेपाली जनतामा यो प्रवाह गर्न चाहन्छु। धन्यवाद।
हस् माननीयज्यू, समयको लागि। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य र राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य डाक्टर डिला पन्त संग्रौला। कार्यक्रम सवाल जवाफको आजको यो श्रृङ्खलामा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफूलाई सत्ताबाट हटाउन चाहेको र पार्टीकै केही नेताहरू त्यसमा संलग्न रहेको अभिव्यक्ति दिए पश्चात बसेको सत्तारूढ दल नेकपाको बैठकमा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागे पश्चात एकाएक संसद अन्त्य, सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अन्त्य गर्नुभएको छ र यस पश्चात नेकपा भित्रको विवाद जुन चरम उत्कर्षमा आएको छ त्यसले कस्तो सङ्कट निम्त्याउँछ, कङ्ग्रेसको धारणा टिप्पणी के हो यस विषयमा र कङ्ग्रेसको भूमिका अहिलेको यो स्थितिमा कस्तो हुनुपर्छ, अनि पछिल्लो समय जसरी निजामती कर्मचारी विधेयक, नागरिकता विधेयक अनि एमसीसीको विरुद्धमा विभिन्न ठाउँबाट विभिन्न तब्काबाट चर्को विरोध भइरहेको थियो, संसद अन्त्य भएको छ, विधेयकहरू कसरी अगाडि बढ्छन्, अन्य विधेयकहरू पनि बन्ने क्रममा, कानुनहरू बन्ने क्रममा रहेका थिए, यसले चाहिँ संसदको अन्त्य हुँदाखेरि कस्तो प्रभाव पार्छ र भविष्यमा कङ्ग्रेस यदि नेकपा फुटिहाल्यो भने कङ्ग्रेस र कम्युनिस्टको सरकार बन्ने सम्भावना कस्तो देख्नुहुन्छ, यसै विषयवस्तुमा, यिनै विषयवस्तुमा हामीले डाक्टर डिला पन्त संग्रौलासँग सवाल जवाफ गर्यौं। भोलिको श्रृङ्खलामा अर्को एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट प्रविधिका अनुप यादवलाई धन्यवाद दिँदै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।